तपाईँले म र यी प्राणीमा के फरक छ, म र मेरा सन्तान अनि यी प्राणीमा के फरक छ, त्यति सोच्नुहोस्।
यो त गजबको रहेछ नि त।
केही पनि फरक छैन, केही पनि फरक छैन है। ठुलो कुरै होइन, दुध दही छोड्नलाई कुनै पनि त्यो ठुलो कुरा होइन। मलाई त म नै बिर्सिन्छु म भिगन हो भनेर।
यो चाहिँ ह्युम्यानिटी
म त्यस्तो ठुलो के त्यस्तो होइन, एकदम सामान्य।
राम्रै रहेछ।
जस्तै तपाईँलाई दुध दहीहरू खान मन लाग्छ भने घरमै अहिले त मजाले बनाउन सकिन्छ हेल्दी कुरा।
प्रचार आइरहेको
जस्तै दुध खान मन लाग्ने पिनटहरू छ होइन, काजुहरू छ, नरिवलहरू छ, त्यस्तो राम्रो राम्रो खाना खानेकुरा बनाउन सक्छौँ नि।
बाटेको धुप,
कसैलाई दुःख नदिकन, कसैको खाना नचोरिकन, कसैलाई नराम्रो नगरिकन।
तितेपाती, बाटोको दुध।
तपाईँहरू भगवान्को अंश हो, भगवान् हो तपाईँहरू। जब भगवान् हामीले अर्को भगवान् ठुलो भगवान्लाई पुकार्छौँ भने ती पशु प्राणीले त हामीलाई पुकार्छ नि।
क्यान्डल्स, क्यान्डल्स।
हामी उनीहरूको रक्षा गर्नुपर्ने, उल्टा हामी उनीहरूलाई मार्न तयार हुन्छौँ, खान तयार हुन्छौँ। त्यसो हो भने त के हामीले हाम्रो बच्चाहरूलाई पनि मार्ने त? त्यही बच्चा जस्तै होइन ती पशु प्राणीहरू। अलिकति सोच्नुहोस्, तपाईँ आफ्नो स्वादको लागि, शक्तिको लागि कसैको बच्चा मार्नुहुन्छ, त्यो त ठुलो अपराध लाग्छ हामीलाई। हामी विभिन्न युगको कुरा गर्छौँ, सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुग।
यो लानु मिल्ने होला, यो लानु मिल्ने
मिल्छ,
तपाईँको
हो।
मिल्छ,
ए
सोचले नै तपाईँ कुन युगमा हुनुहुन्छ भन्ने कुरा
लिनुहोस्। तपाईँहरूलाई यो दुईटा दुई थरीको छ होइन।
लिनु त लिनु।
तपाईँलाई सत्ययुगमै जन्मिनु पर्दैन।
भिगन र
यो बुक हेर्न चाहनुहुन्छ?
यो कलियुगमा
यो चाहिँ हेर्ने मात्रै लान मिलेन।
होइन, लान मिल्छ,
राम जस्तो
ए
यो फ्रीमा हो। यो तपाईँलाई कुन चाहिँ मनपर्छ, नेपालीमा पढ्नुहुन्छ कि इङ्ग्लिसमा
तपाईँले ठुलो त्यस्तो केही गर्नु
ए
पढ्नुहुन्छ होइन, यो हेर्दाखेरि
पर्दैन। आफूलाई अब
यो किताब एउटा लान मिल्दो रहेछ नि त होइन?
मिल्छ मिल्छ ल।
यो एउटा हाल्नु झोलामा।
लिनु न एउटा दुईटा दुईटा।
हस्।
तपाईँ गहिरेर हेर्नुहोस् त, कुनै पशु प्राणीलाई चित्कार गरेर
हो, हेर्न चाहिँ मिल्छ। यो चाहिँ लान चाहिँ यो मिल्छ।
ए लान चाहिँ यो दुईवटा मध्ये एउटा मिल्यो।
यो दुईटा मध्ये कुन लान मन लाग्छ तपाईँलाई?
इङ्ग्लिस र नेपाली रहेछ, जुन लगे पनि भयो कि नेपाली नै लगौँ जस्तो।
इङ्ग्लिसको कि नेपालीको कि कुन पढ्न सजिलो हुन्छ?
म चाहिँ नेपालीमा लान्छु।
नेपालीमा लानुहुन्छ?
तत्काल आत्माको ज्ञान। Thank you.
एउटै त होला नेपाली र इङ्ग्लिस ट्रान्सलेट गरे
एउटै हो, एउटा इङ्ग्लिसमा एउटा नेपाली।
त्यो
तर कोही इङ्ग्लिसमै पढ्न खोज्छ, कोही नेपालीमा।
चाहिँ फरक
यसलाई राखिहालौँ।
आफूलाई सजिलो कुन लाग्छ त्यही लानु।
हो। यहाँ राख्नु त
गाजर।
यो किताब एकचोटि सर पढ्नुहोस्, त्यसपछि तपाईँहरूलाई एउटा
लिनु त।
तपाईँहरूलाई के क्वेसन छ भने
पोजिटिभ ऊ आउँछ कि।
क्वेसन पनि गर्न पाइयो?
पाइन्छ।
गर्न पाइन्छ। केही छ भनेदेखि
सर चाहिँ भेज हुनुहुन्छ?
तपाईँ चाहिँ ए तपाईँ भेज हुनुहोस् होइन, भेज भन्दा नि भिगन हुनुहोस्।
म चाहिँ
अब एकैचोटि भएपछि भिगन भनेको भेज भनेको चाहिँ अब दुध दही खान मिल्छ होइन, दुध दही मही खान पाइयो, घिउ खान पाइयो होइन।
के फरक छ भेज र भिगनमा? के फरक हो? हजुर,
तर यो भिगनमा चाहिँ डेरी प्रडक्ट केही पनि खान पाइएन।
भिगन मतलब
भन्नाले दुध दही मही घिउ होइन, अनि पनिर, पशुबाट एनिमल प्रडक्टहरू केही पनि खान पाइएन, प्लान्ट बेस मात्रै खाने, त्यसलाई चाहिँ भिगन भनिन्छ।
पशुबाट प्राप्त हुने केही पनि पाइएन, पशु पन्छीबाट।
अनि अहिले चाहिँ त शुद्ध शाकाहारी भनेर पनि भनिन्छ।
यो चाहिँ झन् गहिरो भयो नि यो त।
झन्
एकदमै एकैचोटि गहिरोमा जानुपर्छ नि, पटक पटक जाँदा त टाइम लाग्छ नि मान्छेलाई होइन। एकैचोटि तपाईँहरू भिगन हुनुभयो भनेदेखि त धेरै राम्रो नि। भिगनको ट्याग लगाउनु भएको छ, यसको मतलब पनि बुझिन्छ नि त, पछि तपाईँहरूले बुझ्नुहुन्छ यो भिगन भनेको चाहिँ के हो भनेर।
ए एड भिगन। हजुर,
हजुर, शुद्ध शाकाहारी। अहिले कहाँ लागिराख्नु भएको छ तपाईँहरू, कतै धर्म
हामी खास कलाकार क्षेत्रमा हो।
कलाकारी? ए
त्यसपछि आज यसो शनिबार पनि पऱ्यो, अनि यहाँको पनि अलिकति अपडेट यहाँको लिएपछि ठ्याक्कै आज लोकेसन यहाँ पाएर अनि
बुझ्नलाई पनि।
ए ए ए कति राम्रो, कति राम्रो।
धेरै खुसी लाग्यो, धेरै खुसी लाग्यो। किनभने
तपाईँहरू जस्तै यङ जेनेरेसनहरू यस्तोमा लाग्नुभयो भनेदेखि चाहिँ त वर्ल्डमा त एकदमै एकैचोटि चेन्जेस आउँछ नि होइन।
योहरू पनि हेर्नलाई हो?
हजुर, यो चाहिँ हेर्नलाई मात्रै हो,
हेर्नलाई, यो चाहिँ हेर्नलाई मात्रै हो।
ए
आर्टहरू।
हेर्नलाई मात्रै हो
यो आर्टहरू हेरौँ जस्तो लाग्यो एकछिन।
त्यो चाहिँ एउटा पढेपछि भिगन सम्बन्धी थाहा हुन्छ।
यो चाहिँ हाम्रो मास्टरको बुकहरू हो। यो सबै यसमा चाहिँ सबै यसको एक्सप्लेनहरू गरेको छ होइन। अब तपाईँहरूले पढ्नु त अब यहाँ यत्रो सबै पढ्नु भ्याउनुहुन्न, ठुलो छ।
ठुलो छ है। यसो हेर्दाखेरि बुझ्यो नि।
हजुर, यो फ्रीमा पनि पाइएन, यो हेर्नको लागि मात्रै। यो हाम्रो मास्टरहरूले खिच्नु भएको, गुरुले खिच्नु भएको,
ए
मेरो एकदम
गुरु आफै
ए
सोख हो र यदि यहाँ भएको सबैजना गुरुले भिगन टर्न हुनुहुन्छ भने तपाईँले एउटै कुरा मात्रै गर्नुपर्छ, तपाईँले यहाँ भएको जति पनि रेस्टुरेन्टहरू छ त्यहाँ एकचोटि चाल्नु होला अनि खानुहोस् होला।
बस्नु भएको, ध्यान गर्नुभएको ठाउँको पिक्चर हो कि। अब यसको बारेमा तपाईँले नेपालीमा किताब चाहियो भनेदेखि त्यो चाहिँ यो क्युआर गरेर तपाईँहरूले त्यहाँबाट नेपाली किताब निकालेर हेर्न सक्नुहुन्छ है।
ए
अनि त्यसपछि तपाईँहरूले स्योर भिगन टर्न हुनु मन लाग्छ या भिगन टर्न हुनु सक्नुहुन्छ।
अब यसको बारेमा यो हाम्रो गुरुहरूले जहाँ जुन जङ्गलमा बसेर ध्यान गर्नुभएको थियो
So please,
ए
thank you so much, thank you so much.
त्यहाँको एकदमै के भन्छ नि नेचुरल कुराहरूलाई चाहिँ खिचेर यसमा यो बुकै बनाउनु भएको छ कि।
अब हामी हाम्रो समयको अन्त्यमा आइसक्यौँ। So thank you everyone for giving your time today here, sharing your expertise.
A
तपाईँहरूले जुन तरिकाले हामीलाई एक्सप्लेन गर्नुभयो भिगनिजमको बारेमा र आफ्नो फिल्डको बारेमा, I think कतिजनालाई चाहिँ इन्सपिरेसनल नै लाग्छ होला त्यो, किनभने हामी सबै डिफ्रेन्ट डिफ्रेन्ट फिल्डमा भएर पनि आफ्नो कामहरूको गर्दाखेरि हामीले भिगनिजम भएर इम्प्याक्ट पर्दो रहेछ झन् झनै सजिलो भइरहेको छ हामी, होइन?
उहाँले बाल्नु भएको पेट्सहरू होइन। अब यो सबै तपाईँहरूलाई एक्सप्लेन गर्न त म भ्याउँदिनँ होइन। अब फटाफट तपाईँहरूले त्यहाँको त्यो जुन पिसफुल होइन ठाउँमा जस्तो किसिमले यसो हेर्दाखेरि पनि हामीलाई यो पिसको कस्तो
हामीले अरू मान्छेहरूलाई
हो नि।
अहिलेसम्म पनि यो भाइब आइरहेको जस्तो फिल भइरहेको छ नि त होइन।
पनि इम्प्याक्ट पार्न गरिरहेको छौँ। सो त्यो सुनेर धेरै मान्छेहरूलाई चाहिँ अलिकति आउँछ होला त्यो courage move
उहाँ गुरु नै कस्तो गरेर बस्नुभयो होला यो ठाउँमा, कस्तो उहाँलाई चाहिँ आनन्द आयो होला होइन।
हो नि।
त्यहाँ बस्दाखेरिको जुन गुरुले अब यो बोटिङहरू गर्नुभएको ठाउँ
forward to the next step. यति भन्दै आजको हाम्रो प्यानल सेसन चाहिँ यहीँ नै एन्ड गर्न चाहन्छु। Thank you everyone.
यो उहाँको नै हो आफ्नै।
Thank you.
तपाईँ नेपालीमा लग्नु, म इङ्ग्लिसमा लग्छु नि त है, त्यसैले बेटर होला क्या।
हो, त्यसरी लैजानु भयो भने त्यसरी लैजानु अनि पढ्नलाई बुझ्नलाई पनि सजिलो हुन्छ। अनि तपाईँहरूलाई फेरि केही question छ भने question पनि गर्दाखेरि हुन्छ।
Thank you so much to our panelist.
इङ्ग्लिसको बेटर लाग्यो क्या मलाई भन्नाले त्यो एक्सप्लेन होइन, ट्रान्सलेट।
उहाँहरूले हामीलाई दिनुभएको टाइम, हामीसँग गर्नुभएको कुरा, यो चाहिँ हामीहरूलाई
ल
यो चाहिँ लाग्यो, यो चाहिँ लाग्यो।
आज पनि याद हुनेछ भन्ने आशा गर्दछु म।
ए यो राम्रो रहेछ।
यो प्यानल डिस्कसनमा रमाइलो कुरादेखि लिएर इन्फर्मेटिभ कुरादेखि लिएर टिचिङको सबै कुराको राम्रो ब्रेक
तपाईँहरूलाई केही क्वेरी छ भनेदेखि यहाँ नाम ठेगाना लिन चाहनुहुन्छ भने फोन नम्बर
भइहाल्छ त्यो कति ठुलो भइहाल्छ।
थियो। So that was very helpful for all of us. So now it is time for awarding our panelists with certificates,
आफ्नो नाम र फोन नम्बर लेख्न चाहनुहुन्छ भनेदेखि लेख्नुहोस् होइन।
हजुरको लेख्नु उता दर्ता गरेकै छ एउटा त है।
certificate of appreciation. So first of all, I would like to call on the stand. Everyone give a huge round of applause.
त्यसमा हेरौँ सर अब
त्यसमा हेर पहिला
कि
Krishna Gurungji,
छोटो छोटो सानो
टुक्रा मात्रै होइन, अब एडिट नगर्ने मेहनत ज्यादा हुन्छ भनेर। ए
Sarita Rajopadhyayji.
यस्तो हो क्या, सबै आउँदैन, लामो भनिदिन्छ क्या फेरि, त्यही हल्का हल्का
समेट्नलाई चाहिँ ए
एकदमै इन्फर्मेटिभ सेसनपछि हामीसँग रहेको छ एकदमै रमाइलो सेसन, जुनमा चाहिँ हामी माझ आउँदै हुनुहुन्छ Sandhya Basnet for a dance performance on guitar.
रहेछ चक्लेटहरू
Let's give her a huge round of applause.
3
But before that, I'd like to call volunteers up on the stage.
ए 600 अमेरिकन महावीर पुनको।
ल लिनु त।
ओहो
यो अमेरिका र क्यानाडाभन्दा अरू देशले बनाएको छैन अहिलेसम्म।
ए
नेपालमा पहिलोचोटि महावीर पुनले अनुसन्धान गरेर निकाल्यो। विदेशमा चाहिँ यो एक प्याकेटको $40 छ, यहाँ अहिले 550 निकालेको छ।
ए यो चाहिँ गजब रहेछ।
तपाईँले गुगलमा युट्युबमा हेऱ्यो भने यसको डिटेल, यसको प्लान, यसको बेनिफिट सबै आउँछ। अहिले नेपालमा मन्त्रालय, विभाग, ब्याङ्कको सिओ, सरकारी कर्मचारी कोर्बोलाई दिइरहेको छु।
हजुर।
अरू ब्याङ्कको सिओले चाहिँ टी ब्याग भने यस्तो खुल्ला चाहियो भने यो खुल्ला बडा भने 350, यो 100 रुपियाँ 5वटा टी ब्याग पनि दिएर छु।
ए
तपाईँ मेरो युट्युबमा पनि आउँछ,
हजुर, युट्युबमा पनि छ यो?
युट्युबमा पनि आउँछ।
के नाममा छ दाइ? यही नाम?
विन्टर ग्रिन भन्ने प्लान,
यसकै नामबाट छ।
त्यही नाममा
गजब रहेछ यो, हेल्दी एकदमै।
यो 100 रुपियाँ पनि दिएको छ।
ए
यो 350 ल्याएको छ, यो 550 ल्याएको छ।
550मा यो।
अनि यो स्टलहरू राख्नु भएको चाहिँ आज कस्तो हुन्छ यो स्टलहरू राख्नु भएको आज?
Do you have more? Or shall I leave one?